सनकादिहरूले भागवतको महिमा वर्णन गर्दै भागवत कथा सुन्नको लागि विधि पनि बताउनु भयो। भागवत कथा सुन्नको लागि कुनै पनि दिन, नाम वा विशेष नियम छैन भनेर उहाँहरू भन्नुहुन्छ। जति बेला चाहिन्छ त्यति नै बेला सुन्न सकिन्छ। जुनसुकै महिना जुनसुकै बेला पनि भागवत कथाबाट आनन्द लिन सकिन्छ। भागवत कथा सुनेमा सबै पापहरू नष्ट भएर जान्छन्, खरानी भएर जान्छन्। तर जसले मानव जीवन पाएर पनि भागवत कथा जीवनमा एकपटक पनि सुनेको छैन भने सनकादिजीहरू बताउनुहुन्छ त्यो मानव जीवन पाएको छ तर जन्मदेखि मृत्यु पर्यन्त अर्थात् मृत्युसम्म उसले भागवत कथा सुनेको छैन भने त्यो प्राणी चण्डाल हो भन्नुहुन्छ। एक श्लोकमा भन्नुहुन्छ, आजन्म मात्र पियेन सठेन किंचित चित्तम विधाय सुखशास्त्र कथान पीतः चण्डालवच्छ भनेर भन्नुहुन्छ। चण्डालवच्छ, त्यो व्यक्ति चण्डालवत हो रे। एउटा के बुझ्नु पर्यो भने चण्डाल भनेको मानिसहरूको त्यस्तो एउटा जाति हो जसले कुकुरको मासु पकाएर खान्छन्। हेर्नुहोस् है, कुकुरको मासु पकाएर खाने मानिसको त्यो जातिलाई चण्डाल भनिन्छ। शास्त्रमा भनिएको छ कुकुरलाई छोएपछि वा कुकुरलाई स्पर्श गरेपछि लुगासहित नै नुहाउनु पर्छ अनि मात्रै शुद्ध भइन्छ, लुगासहित नै। ल हेर्नुहोस् है, तपाईँहरूमध्ये कसले कुकुरलाई छोएर लुगासहित स्नान गर्नुहुन्छ कृपया प्रतिक्रियामा लेखिदिनु होला। अब आजकल त धेरैजसो मानिसहरूले घरमा कुकुर पालेका हुन्छन् र यति मात्र होइन, ती कुकुरहरूलाई आफ्नो ओछ्यानमै राखेका हुन्छन्, काखमै राखेका हुन्छन्, जुन शास्त्र अनुसार एकदम गलत हो। जो व्यक्तिहरूले त्यस्तो काम गर्दछन् उनीहरू चण्डाल जस्तै बन्दछन्। हेर्नुहोस् त, शास्त्रमै भनियो चण्डाल जस्तै। शास्त्रको कुरालाई आधार बनाएर सनकादिहरू भन्नुहुन्छ कुकुरको मांस पकाएर खाने, कुकुर पाल्ने व्यक्तिहरू पनि चण्डाल तुल्य हुन्छन्। शास्त्रमा के उल्लेख गरिएको छ भन्दाखेरि जब कुनै व्यक्तिले कुकुरको स्पर्श गरेर ननुहाइकन खाना खान्छ, जल ग्रहण गर्छ भने त्यो व्यक्ति चण्डाल समान हुन्छ र स्वर्गमा वास गर्नुभएका देवराज इन्द्र एकदम खुसी बन्नुहुन्छ अरे। किन खुसी बन्नुहुन्छ अरे भन्दाखेरि अब त्यो व्यक्तिले 100वटा अश्वमेध यज्ञ गरे पनि उसले इन्द्रको पद प्राप्त गर्न सक्दैन। अब ढुक्क बन्नुहुन्छ अरे, ल यो व्यक्ति अब चण्डाल समान भयो, अब यसले कदापि इन्द्रको पद प्राप्त गर्दैन भनेर देवराज इन्द्र अत्यन्त प्रसन्न बन्नुहुन्छ अरे। र यस्तो व्यक्तिलाई देखेर देवराज इन्द्र सधैँभरि निडर बन्नुहुन्छ अरे, खुसी बन्नुहुन्छ अरे। अब मेरो इन्द्रासनलाई कसैले पनि डगमगाउन नसकिने भयो भनेर। हेर्नुहोस् है, कस्तो व्यक्तिलाई देखेर भन्दा जसले कुकुर पाल्छ, यो शास्त्रमा भनिएको है। अब फेरि तपाईँहरूमध्ये कतिपयलाई लाग्ला अब यसको मतलब कुकुरसँग द्वेष राख्ने, कुकुरसँग रिस राख्ने, त्यो पनि होइन। अब आजकल मानिसहरू गलत अर्थ बुझिदिन्छन् है। यो भन्ने बित्तिकै ल तपाईँहरू त यो जुन भक्ति भजन गर्नेहरू, यो टिका ठाडो टिका लगाउनेहरू, तपाईँहरू त कुकुरलाई घृणा गर्नुहुँदो रहेछ भनेर फेरि भनिहाल्छन्। त त्यस्तो होइन। कुकुरलाई पनि तपाईँले खान दिनुहोस्, कुकुरको पनि तपाईँले स्याहार सुसार गर्नुहोस्, कुकुर रोगी भएको छ भने कुकुरलाई पनि उपचार गरिदिनुहोस्। तर के गर्नुहोस् भन्दाखेरि जब पनि तपाईँले कुकुरलाई स्पर्श गर्नुहुन्छ, छुनुहुन्छ, त्यसपछि कपडासहित नै स्नान गरेर आफ्नो पूजाआजा गर्नुहोस्, भान्सा गर्नुहोस्, पकाउन तुलाउनतिर जानुहोस्, यति गर्नुहोस्। शास्त्रमा यति भनेको छ। किनभने स्नान गरेपछि मात्रै चोखो भनिन्छ। कुकुरलाई छुँदै नछुने पनि भनिएको होइन, कुकुरलाई छुन मिल्छ। तपाईँ कुकुरलाई आफ्नो काखमा राख्नुहोस्, कुकुरलाई आफ्नो गोदमा लिनुहोस्, केही छैन, तपाईँलाई नलिनु भनेको होइन, तपाईँको अधिकारको कुरो हो, तपाईँको इच्छाको कुरो हो। तर शास्त्रमा के भनेको छ भन्दाखेरि कुकुरलाई स्पर्श गरेर मान्छे चण्डाल समान बन्छ, चण्डाले बन्छ र स्नान गरेपछि मात्रै ऊ शुद्ध बन्छ, कपडासहित नै स्नान गरेपछि मात्रै ऊ शुद्ध बन्छ। अनि त्यसपछि मात्रै पूजाआजा गर्ने, भोजन पकाउने आदि इत्यादि पवित्र कर्ममा लाग्नुपर्छ भनेर शास्त्रमा भनिएको छ। शास्त्रमा त यतिसम्म भनिएको छ, भगवान्लाई भोग लगाउन भनेर लगिएको भोजनमा यदि कुकुरको दृष्टि पर्यो भनेदेखि अब त्यो भगवान्लाई चढ्दैन, त्यो भगवान्लाई चढ्दैन भनेको कुकुरको दृष्टिमा पनि त्यस्तो अपवित्रता हुने रहेछ सनकादिहरू भन्नुहुन्छ। त्यस्तै गरेर मानव जीवन पाएर पनि यदि कसैले यो शुक कथा अर्थात् यो भागवत कथा समस्त वेद शास्त्र पुराणहरूको चाहिँ निष्कर्ष वेदव्यासजीले जुन रचना गर्नुभयो, श्रीमद् भागवतको कथा सुनेन। श्रीमद् भागवतको कथा भने श्री कृष्णको कथा। श्री कृष्णको कथा जसले सुनेन भने त्यो व्यक्ति चण्डाल हो भनेर भन्नुहुन्छ, चण्डालको श्रेणीमा जान्छ रे। अर्को एक ठाउँमा भन्नुहुन्छ कि त्यस्तो व्यक्ति भने कुकुर, गधा र ऊँटले प्रशंसा गर्न लायक हुन्छ। जो व्यक्तिले भागवत कथा सुनेन, कृष्णको कथा सुनेन भनेदेखि त्यो व्यक्ति चाहिँ कुकुर, गधा र ऊँटले प्रशंसा गर्नको लागि मात्र लायक हुन्छ, अरूले उसको प्रशंसा गर्दैनन् भनेर भनिएको छ। हेर्नुहोस् है, त्यस कारणले भागवत कथा सुन्नु कति महत्त्वपूर्ण छ र श्रीकृष्णको कथा सुनेर हाम्रो जीवन कति पवित्र हुने रहेछ यहाँले बुझिहाल्नुभयो। त अब यदि यहाँहरू कुकुर पाल्नुहुन्छ भने कुकुर नपाल्नुहोस् म भन्दिनँ, कुकुर अवश्य पाल्नुहोस्, तर शास्त्रमा भनिएको के छ भन्दा तपाईँहरू शास्त्रमा विश्वास गर्नुहुन्छ, मान्नुहुन्छ भने कुकुरलाई स्पर्श गरेपछि, कुकुरलाई छोएपछि स्नान गर्नुहोस्, स्नान गरेर पवित्र भएर मात्रै पूजाआजा गर्नु होला, नत्र भनेदेखि फेरि पूजाआजामा दोष लाग्छ। यो शास्त्रको कुरो भनिएको, कुकुर पाल्न तपाईँलाई रोकटोक गरिएको होइन। कुकुरलाई खुवाउनुहोस्, पिलाउनुहोस्, कुकुरको सेवा गर्नुहोस्, केही छैन, तर स्नान गरेर शुद्ध बन्ने कोसिस गर्नुहोस्।
चाटेको भरमा कसरी रे, कतिलाई चाटेको भरमा लागेको छ रे रेबिज? भारतमा कतिजनालाई चाटेको भरमा लागेको छ रे? ल हेर्नुहोस् है, थाहा नै छैन। ल अब कुकुरले यसो चाटेको, त्यो चाटेको पनि थाहा छैन, तर रेबिज किनभने घाउमा चाट्दैछ। हेर्नुहोस् है, कुकुरले घाउमा चाट्छ, तपाईँलाई थाहा छ कि छैन? त त्यो घाउभित्रबाट पनि तपाईँको चाहिँ रेबिज जाने रहेछ। अनि हेर्नुहोस्, अब यो रेबिज लागिसकेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो रेबिजको भाइरस तपाईँको रगत हुँदै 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 त्यो रेबिजको भाइरस चाहिँ यति खतरनाक हुँदो रहेछ कि अब त्यसले तपाईँको शरीरको प्रतिरक्षालाई पूर्ण रूपले तहस नहस गर्छ। अब रोग प्रतिरोधात्मक जुन तपाईँको शक्ति हुन्छ त्यसलाई तहस नहस गरिदिने रहेछ। अनि त्यो चाहिँ भाइरस अरू भाइरसहरूले चाहिँ शरीरका अरू चिजबिजहरूमा आक्रमण गर्ने रहेछ भने त्यो रेबिजको भाइरस चाहिँ सिधै तपाईँको दिमागमा जाने रहेछ कि ब्रेन सिधै उसले चाहिँ ठाउँमै गएर आक्रमण गर्ने रहेछ कि मुख्य मुख्य चिजमै गएर तपाईँको शरीरको महत्त्वपूर्ण अङ्गमै गएर आक्रमण गर्ने रहेछ। आक्रमण गरेर त्यो दिमागलाई नै खाइदिँदो रहेछ। त्यही भएर अनि रेबिजको जुन रोग लागेका मान्छेहरू चाहिँ पागल जस्तो व्यवहार गर्ने, कुकुरले जस्तो भाउ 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 गर्ने, कुकुरले जस्तो घुक्छन् पनि कुकुरकै जस्तो व्यवहार गर्ने। अनि कुकुर पनि पानी देखेर तर्सिन्छ नि हो, त्यसै गरी उनीहरू पनि पानी देखेर तर्सिने। पानी देखेर तर्सिनुको कारण डक्टरहरूले के भन्छन् भन्दाखेरि चाहिँ किन भन्दा त्यो भाइरस चाहिँ घाँटीमा गएर बस्छ अरे, घाँटीमा गएर बसेपछि चाहिँ त्यो घाँटीमा पानी पनि निल्न नसक्ने अवस्थामा पुऱ्याइ, केही उसले खानै सक्दैन, पुरा यो घाँटीलाई एकदम सङ्क्रमणमा राख्छ अरे, सङ्क्रमित गर्छ अरे रेबिजको भाइरसले। घाँटीलाई एकदम तपाईँलाई केही सास पनि फेर्न नसक्ने स्थितिमा पुर्याइदिन्छ अरे। यो संसारमा अरू रोगहरू लाग्यो भने कमसेकम मर्ने बेला मान्छेले पानी खान पाउँछ कि, पानी खान पाउँछ। तर यो कुकुरले टोकेर लाग्ने जुन रोग छ रेबिज, यो रोग लागेपछि मान्छेले पानी पनि नपिकन मर्ने रहेछ। त्यही भएर कुत्ताके भाँती मरेका भन्छन् नि मान्छे हिन्दीमा गाली गर्दा, त कुकुर मरे जसरी मर्ने छस् भन्ने कारण चाहिँ त्यसरी पीडाले मर्ने रहेछन् कि मान्छेहरू रेबिज लागेपछि चाहिँ पानी पनि पिउन नपाई मर्ने हो। मर्ने बेला त पानी पिउन पाउनु पर्ने हो नि, सास निस्कने बेला रेबिज लाग्छ चाहिँ त्यस्तो खतरनाक कुकुर बिरालो बाँदरबाट सर्ने रे विशेष गरी, र यिनीहरूबाट बच्नुपर्ने रहेछ कि वास्तवमा भन्नुपर्दाखेरि। अब हेर्नुहोस्, त्यो घाँटी नै त्यो टालिदिने रहेछ। अनि त्यो पानी पिउने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि त्यो घाँटीलाई अलिकति कसरत हुन्छ। त्यो पानी पिउँदाखेरि एकदम त्यो घाँटीमा जलन पीडा, एकदम त्यो पीडा हुने भएको कारणले गर्दाखेरि त्यो पानी देखेर डर लाग्ने रे कि, त्यो पानी सम्झिने बित्तिकै डर लाग्ने हुने रे कि, किन त्यो भयङ्कर पीडा हुने रे कि त्यो पानी निल्नलाई। अब भन्नुहोस् कस्तो पीडा हुने रहेछ र रेबिज लाग्दाखेरि, सोच्नुहोस् त होइन। ल हेर्नुहोस्, कारण के भन्दा कुकुरले आएर टोकिदिँदा वा चाटिदिँदा वा कोपरिदिँदा। त्यही भएर लापरवाही नगर्नु भनेको छ। कुकुरले चाटिदियो भने पनि लापरवाही नगर्नु, कुकुरले कोपरिदियो भने पनि लापरवाही, कुकुरसँग खेलबाड गर्दै नगर्नु। पहिले पहिले जमाना तपाईँलाई थाहा छ कि छैन, मान्छेहरूको घर घरमा त कुकुर हुँदैन थियो, गाउँमै एउटा कुकुर हुन्थ्यो। तिहारको बेलामा एउटा कुकुर कहाँबाट देखिन्थ्यो अनि उसलाई यसो टिका लगाइदिन्थे। तर अब अहिले के भइदियो भन्दाखेरि हेर्नुहोस्, अहिले त गाउँ त छोडिदिउँ, घर घरमा कुकुर छ। अब बिस्तारै यो समय अझ कलियुग अगाडि बढ्दै बढ्दै गएपछि घरको कोठा कोठामा कुकुर हुनेछ। अब कोठा कोठा मात्र होइन, घरका जति सदस्यहरू छन् त्यति सदस्यको हातमा कुकुर हुनेछ। यो त हुनेछ, किनभने अहिले कलियुगमा मानिसहरूको चेतना चाहिँ अब कुकुर चेतनामा परिणत हुँदै गइरहेको छ। फेरि यो भन्ने बित्तिकै ओहो तपाईँ त कुकुरको घोर विरोधी हुनुहुँदो रहेछ भनेर अब प्रतिक्रिया लेख्न थालिहाल्छन् मान्छेहरू। मलाई थाहा छ, म विरोधी होइन, हे प्रभु म विरोधी होइन, म त अब यो किरा फट्याङ्ग्राहरूको पनि सम्मान गर्नुपर्छ भन्ने एउटा वैष्णव श्रद्धाको व्यक्ति। हामी त मारकाट गर्नुहुन्न, कुनै पनि जीवजन्तुलाई दुःख दिनुहुन्न भन्ने सोचका हौँ। अब हामीलाई मान्छेहरूले भनिदिन्छन् तपाईँहरू त जनावरहरूलाई माया गर्नु हुँदैन रहेछ भनेर भन्छन् पशुप्रेमीहरूले।
तर त्यो होइन, हेर्नुहोस्, त्यो होइन। हेर्नुहोस्, शास्त्रमा त्यत्तिकै भनेको छैन। शास्त्रमा भनेको छ कुकुर बिरालो घरमा नपाल्नु। कुकुर बिरालो घरमा पाल्नाले के हुन्छ भन्दाखेरि एक त तिनीहरूबाट कस्तो खतरनाक रोग आउने रहेछ, भर्खरै तपाईँलाई थाहा भयो। एड्स रोगको बरु केही हल होला, तर त्यो रेबिजको रोगको हल छैन, हल छैन। लागेपछि सिद्धियो, लागेपछि सिद्धियो, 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 सिद्धियो। अनि अब हेर्नुहोस्, महत्त्वपूर्ण कुरा त के हो भन्दाखेरि अब घरमा गाई पालौँ भन्दाखेरि हुँदैन अहिले मान्छेहरूलाई। अब त्यो हुँदैन मान्छेहरूलाई। मान्छेहरूलाई कुकुर नै पाल्नुपर्छ लाखौँ खर्च गरेर। अहिले त झन् लाखौँ लाखौँ दसौँ लाख पर्ने कुकुरहरू मान्छे राख्छन्। त्यो कुकुरहरू पनि कस्तो कस्तो राखेका हुन्छन्, बाघै जस्तो कुकुर, त्यो दाँतले यसरी न्याक्क समातिसकेपछि समात्यो समात्यो। घरमा हरेक घरमा बी अवेर अफ डग भनेको छ। हुन त यो कलियुगको स्वभाव हो, किनकि कलियुगमा सबैतिर डर छ, भय छ, त्रास छ, मानिसहरूको बानी व्यवहार ठिक छैन, चोरी डकैती त्यत्तिकै छ, को मान्छे चोर हो को मान्छे डाँका हो भन्नै सकिँदैन होइन। अनि हरेक मानिससँग दुश्मनी छ, मानिस मानिसबिच दुश्मनी छ। त्यही भएर यो घरमा कुकुर पाल्नु भनेको यो यहाँ हेर्नुहोस्, कुकुर आयो भन्ठानेको कुकुर होइन रहेछ, यहाँ चाहिँ त्यो लोखर्के आएको रहेछ है। अब त्यस्तो कुकुरसँग चाहिँ फेरि मलाई पनि डर हो। फेरि अस्ति नै गाउँमा चाहिँ जाँदै थिएँ म, मेरै गाउँमा 10-15 जना कुकुरहरू, त्यो बाटाका कुकुरहरू चाहिँ चारैतिरबाट घेरेर टोक्न भनेर आए। त्यो बेला धन्न राधारानीको कृपाले हातमा राधारानीकै प्रसाद थियो, पुरी प्रसाद बनाएर ल्याएको थिएँ। त्यो पुरी प्रसाद सबैलाई बाँडिदिएपछि बल्ल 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 तिनीहरूले मलाई टोक्न छोडे अथवा टोकेनन्। त्यस्तो हुन्छ हेर्नुहोस्। त भन्न के खोजेको भन्दाखेरि अब गाई पालौँ भन्दाखेरि हुँदैन। हेर्नुहोस्, अब यो कुकुर बिराला भन्ने कुरा मान्छेहरूले अब अहिले यसरी यिनीहरूको प्रजातिहरू विकसित गर्दै गयो। जर्मन सेफर्ड भन्छन्, कसैले अमेरिकन बुलडग भन्छन्, कसैले यो डग त्यो डग भनेर। अब यो मान्छेहरूले पछि विकसित गरेको हो कि वास्तवमा यो स्याल नै हो। यो कुकुर भनेको पनि एउटा यो जङ्गलमा बस्ने जीव हो यथार्थमा। यो चाहिँ कहाँ बस्थ्यो भन्दाखेरि पहिला गाउँको बाहिरपट्टि बस्थ्यो। यो हो स्याल जस्तो चाहिँ होइन, कुकुर भनेको मान्छेको नजिक बस्न चाहन्थ्यो। तर के भयो भन्दाखेरि यसलाई मान्छेहरूले अब त्यस्तो हुन्छ, मान्छेले पाल्न थालिदिइसकेपछि यिनीहरू पालिन्छन्। त्यही हो, यो स्वभाव हो, जीवजन्तुको स्वभाव हो। मान्छेले कुखुराहरू पाल्न थालेका छन्, मान्छे अब घरभरि कुखुरा हुन्छ मान्छेको अहिले होइन। जे कुरा पनि मान्छेले वृद्धि गराइदियो भने वृद्धि हुने हो, वृद्धि नगराइदिने हो भने वृद्धि नहुने। उनीहरूको व्यवस्था प्रकृतिले अर्कै तरिकाले गर्छिन् होइन, त भइदियो त्यही। अब हेर्नुहोस्, अब त्यो जङ्गलमा एउटा किसिमको स्याल पाउँछ, त्यो स्याल र कुकुरको मिक्स गरेर अहिले यिनीहरूले मान्छेहरूले अर्कै किसिमको एउटा कुकुर बनाए होइन। त्यो कुकुर घरमा राख्ने चलन छ अहिले। ल हेर्नुहोस्, हो यसरी नै चलन आउँदै गयो कि होइन। भन्नु खोजेको सब अनावश्यक चलनहरू हो कि। गाई पाल, शास्त्र भने गाई पाल, गाई हो, गौमाता हो सबभन्दा हाम्रो मानव जातिको लागि सबभन्दा अपरिहार्य, नभई नहुने भनेको त गाई। अरू सबै जीवजन्तुहरू पनि आवश्यक छ पर्यावरणलाई सन्तुलन राख्नको लागि। प्रकृतिले गर्छिन्, सबै व्यवस्था प्रकृतिले गर्छिन्। कसैलाई नमार, कसैलाई नकाट, कसैलाई दुःख नदेऊ। कुकुर आयो भने कुकुरलाई खान देऊ, कुकुरलाई खान देऊ। हो, कसै कसैले फेरि यहाँ प्रश्न गर्नुहुन्छ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ, कुकुर त भैरवको वाहन। ए बाबा, हाम्रो सनातन धर्ममा हरेक जनावरहरू कसै न कसैको वाहन छन्। गोही गङ्गादेवीका वाहन, त्यसो घरमा गोहीलाई ल्याएर पाल्ने। बाघ अब माता दुर्गाका वाहन, बाघलाई घरमा ल्याएर पाल्ने। यदि त्यो हेर्ने हो भने त हामीले सबै जीवजन्तुहरूलाई घरमा ल्याएर पाल्नुपर्ने हुन्छ त, सबैलाई त्यो सम्भव हुन्छ? यो हाम्रा जति पनि देवी देवताहरूको वाहनहरू, कसैको गोही, कसैको चाहिँ बाघ, कसैको भालु, यो किन भन्दाखेरि हेर्नुहोस्, यो भनेको कि जसलाई देवी देवताहरूले, जसलाई भगवान्ले संरक्षण दिनुभएको छ भने उनीहरूलाई हामीले पनि संरक्षण दिनुपर्छ, उनीहरूलाई दुःख दिनुहुन्न, उनीहरूप्रति मैत्री भाव राख्नुपर्छ, उनीहरूलाई कष्ट दिनुहुन्न भन्ने अर्थ हो कि हामीले यसरी बुझ्नु पर्यो। एवं भगवान्ले पनि उनीहरूलाई माया गर्नुहुँदो रहेछ त हामीले पनि उनीहरूलाई दुःख दिनुहुन्न भनेर हामीहरूले विचार गर्ने। तर मान्छेहरूको मनमा चाहिँ के भइदियो होइन, भैरवको वाहन अब घरभरि कुकुर पाल्नुपर्छ भन्ने भयो होइन। हरेक कुरालाई मान्छेहरूले गलत तरिकाले बुझ्न थाले कि शास्त्रकै कुरा पनि होइन। अनि कुकुर तिहार किन मनाइन्छ? कुकुर तिहार त यसो कुकुरलाई पनि जनावर, कुकुर तिहार मात्र होइन, काग तिहार पनि मनाउँछ नि। घरमा काग पालौँ त त्यसो भए म त्यो भन्छु, घरभरि मुसा पालौँ, किनभने गणेशजीका वाहन त मुसा हुनुहुन्छ होइन। मयुर पालौँ, कसैको कार्तिकेयका वाहन मयुर हुनुहुन्छ, महादेवको घाँटीमा त झन् नाग हुनुहुन्छ, नाग पालौँ, सर्प पालौँ, घरभरि सर्प होइन। यो भने के हो, हाम्रा भगवानको, हाम्रा देवी देवताको वाहनहरू पशुपक्षी डरलाग्दा हिंस्रक पशुपक्षीहरू किन भन्दा उनीहरूलाई पनि बाँच्ने अधिकार छ, दुःख नदेऊ, तर बाँच्ने अधिकार छ भनेर घरमा ल्याएर सबैलाई पाल भनेको पनि होइन है। त्यस कारणले अब मान्छेलाई बुझाउन त सकिँदैन। हेर्नु, मान्छेलाई अहिले कलियुगमा उनीहरूको जेमा अहित छ, जेमा उनीहरूको अकल्याण छ, उनीहरूलाई त्यही गर्नुपर्छ। किनभने अब उनीहरूले आफूलाई स्मार्ट सोचेका छन्, आफूलाई जान्ने यो त्यो टिका लगाउनेहरू, यो चाहिँ मन्त्र जप्ने, भगवान् भगवान् भनेर यिनीहरू के जानेका छन्, यिनीहरू पुरातनवादीहरू, यिनीहरूलाई केही पनि थाहा छैन, यिनीहरू विकासका विरोधीहरू हुन् भनिदिन्छन्। तैपनि अब हजारौँ लाखौँ मात्रै एक दुईजनाले ज्ञान पाए पनि ठुलो ज्ञान हुन्छ। शास्त्रमा के भनेको छ, कुकुर पालेको घरमा पितृहरू आउँदैनन्। श्राद्ध गर्ने बेलामा पनि कुकुरलाई नजिक छन् भने त्यो श्राद्ध पनि सफल हुँदैन, घरमा देवी देवताहरूको बास हुँदैन, घरमा लक्ष्मीको बास हुँदैन, घरमा सधैँ गलत अर्थात् खराब तत्त्वको बास हुन्छ भनेर लेखिएको छ। त्यो भएर अब मान्ने नमान्ने त्यो चाहिँ अब आफ्नो हातमा। र त्यही भएर अब जो अब वैष्णवहरूको घरमा त कुकुर हुँदैन, किनभने वैष्णवहरूको घरमा कुकुर हुँदैन, तर कुकुरलाई वैष्णवहरूले सबभन्दा बढी सेवा गर्छन् अथवा वैष्णवहरूले भगवान्को प्रसाद लगेर दिन्छन् कुकुरहरूको उद्धार। चैतन्य महाप्रभुले शिवानन्द सेनसँग पछि पछि लाग्दै गएको जो कुकुर थियो त्यो कुकुरलाई सुद्धा चैतन्य महाप्रभुले आफ्नै हातले प्रसाद खुवाउनु भयो र त्यो कुकुर धाम गयो भनेर चैतन्य चरितामृतमा कथा छ। त्यो भएर वैष्णवको मनमा, भक्तहरूको मनमा कुनै जीवहरूप्रति द्वेष भावना हुँदैन, कसैलाई मार्नुपर्छ काट्नुपर्छ भन्ने हुँदैन। तर शास्त्रमा लेखिएको चाहिँ यही हो, घरमा कुकुर पाल्ने होइन, बिरालो पनि पाल्ने होइन। यिनीहरू आयो भनेदेखि यिनीहरूलाई धपाइदिने हो, जाओ जाओ भनेर भन्ने हो, आयो भनेदेखि केही कुरा खाना दिने हो, बस केही कुरा यसो खाना दिएर धपाइदिने हो। यिनीहरूलाई लाग्छ ए हामीहरूलाई यो घरमा राख्दैनन् भनेर यिनीहरू आफ्नै हिसाबले जान्छन्। सत्य कुरा भन्दैछु। यदि पाल्नै परेछ भने पनि तपाईँहरूले आफ्नो घरमा, घरभन्दा बाहिर यिनीहरूलाई बस्ने एउटा ठाउँ बनाइदिएर बाँधेर यिनीहरूलाई राख्नु होला। तैपनि घरमा आउने अतिथिहरूलाई त यिनीहरूले, किनभने एक जमाना थियो अतिथि देवो भव, अतिथि भनेको भगवान् सरी हुन्थे, अतिथिको पूजा गर्नुपर्ने, सेवा गर्नुपर्ने, त्यो नित्य कर्म नै हुन्थ्यो। तर अब अहिले अतिथि आउला कि भनेर घरमा कुकुर पालेर राख्छन्, किनभने त्यो कुकुर ए त्यो फलाना घरमा कुकुर पाले हुन्छ जान्न म भनिदिन्छन् मान्छेहरूले, हो कि न? त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, त्यस कारणले अब सत्ययुग त आउँछ, सत्ययुग त अब घुम्दै फिर्दै सत्ययुग आउँछ, त्रेता, त्यो युगमा अब फेरि केही मान्छेहरू भन्छन् होइन तपाईँ कस्तो कुरा गर्नुहुन्छ, युधिष्ठिर महाराजले पनि त कुकुरलाई पाल्नु भएको थियो, कहाँ कुकुरलाई पाल्नु भएको थियो? कुकुरलाई पाल्नु भएन। र त्यो युधिष्ठिर महाराजसँग जुन पछि पछि लागेर गएको कुकुर साधारण कुकुर होइन, त्यो कुकुर र तपाईँले घरमा पालेको कुकुर एउटै हो। तपाईँले घरमा पालेको कुकुरले टट्टी खान्छ, त्यो कुकुर भने साक्षात् साक्षात् धर्मराज हुनुहुन्छ, साक्षात् धर्मराज युधिष्ठिरको परीक्षण गर्नलाई। र युधिष्ठिरलाई यो कुरा थाहा थियो कि यो कुकुर कुनै दिव्य कुकुर हुनुपर्छ है, यो कुनै साधारण कुकुर होइन। त्यही भएर कहाँ युधिष्ठिर महाराजले कुकुर पाल्नु भएको थियो त यो चिनेर यो कुकुर दिव्य कुकुर पशु हो, त्यस कारणले गर्दा मैले उसलाई राम्रो व्यवहार गर्नुपर्छ भनेर युधिष्ठिर महाराजले पछि त आफ्नो रूप देखाइहाल्नु भयो नि। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब शास्त्रमा लेखिएका छन् अनेक कुरा, तर मान्छेहरूको बुझाइ गलत छ।